यहाँनिर चाहिँ गुराँस फुलिरहेको रहेछ, गुराँस हामी हेर्न सक्छौँ। र म चाहिँ एक्लै नै अहिले यो एरियामा हेरिरहेको छु। यो चाहिँ रुख हिउँले गर्दा यस्तो भएको रहेछ यो। ल वाउ, रमाइलो रमाइलो। रुखको फेदमा फेरि आइपुगेँ। अचम्मको रुख रहेछ यो। माथि हेर्दाखेरि क्यामेरामा कैद हुनुभयो हजुरहरू। लेक लागेर अवस्था नाजुक छ। हजुरहरू कहाँबाट हुनुहुन्छ यसो बोलिदिनु न।
पाँचथर फालेलुङ 5 प्राङबाट।
कहाँबाट?
पाँचथर फालेलुङ 5।
पाँच प्राङबाट। ल रमाइलो गर्नु ल, एकदम नयाँ वर्षको रमाउनुहोस् उमङ्गका साथ है, निराश नहुने है। जिन्दगी आज कि भोलि होइन। ल
एकदम रमाइलो लागिरहेछ। चिसो
चिसो के लिनुभएको यो टोस?
यो खाजा सरलाई दिनु चिसो।
ए होइन, म चिसो खाँदिनँ, चिया चाहिँ खानु मन छ। लेक लागेर भुत्तुकै सुतिएको थियो नि त सर, के भयो?
भुतुक्कै टाउको दुखेर यहाँ फालेलुङको डाँडामा हावा सरर हुँदा।
हजुर सुशीला चामलिङसँग भेट भएको छु। हजुरलाई कस्तो लागिरहेछ चामलिङजी?
रमाइलो लागिरहेछ हैन?
बाङदेल बहिनीको बसाइ हेर्नुहोस्, एकातिर नेपाल एकातिर भारतको पिलरमा बसिरहनु भएको छ। भारत नेपाल, कता नेपाल बहिनी?
नेपाल यता, भारत यता।
ए हो। नववर्ष 2082 सालको सबैलाई शुभकामना व्यक्त गर्छु। यहाँनिर चाहिँ गुराँस फुलिरहेको रहेछ, गुराँस हामी हेर्न सक्छौँ। कति आनन्दको, कति राम्रो सुन्दर है। यो लेखमा अत्यन्तै धेरै माथि लेखमा गुराँस फुलेको छ। र चाहिँ यो फालोट एरिया चार राते भन्दो रहेछ। यहाँनिर हामी छौँ यति बेला। यस्तो राम्रो सिनहरू हामी हेर्न सक्छौँ। एकदमै यो रुखहरू पनि हिउँ परेर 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 यसरी भएको रहेछ। गाडीहरू आएको छ आज एकदमै। र म चाहिँ एक्लै नै अहिले यो एरियामा हेरिरहेको छु। गुराँसहरू फुलिरहेको छ, हेर्न सक्छौँ हामी। निकै नै गुराँसहरू फुलेको छ। तल गुराँसको बुट्टाहरू हामी देख्न सक्छौँ। यसरी सानो सानो बोट, यो चाहिँ रुख हिउँले गर्दा यस्तो भएको रहेछ। यो रुख यस्तो छ। ल हजुर, आज एकदमै नयाँ वर्षको उमङ्ग सँगै हामी हेरिरहेका छौँ। पारीको डाँडाहरू एकदमै रमाइलो छ। मलाई साथीहरूले निकै नै छोडिसकेको छ, र पनि म एक्लै छु यहाँनिर आनन्दको साथमा। गुराँसहरू पारी पनि हामी देख्न सक्छौँ। यो बुट्टाहरू गुराँसकै बुट्टा हुन सक्छ यसरी है हजुर। ल अब चाहिँ म सरासर जानेछु। साथीहरूले मलाई निकै नै छोडेको छ। के ल यस्तो छ अवस्था, निकै नै आनन्द लाग्दो रहेछ यो ठाउँतिर आउनु पाउँदा। यस्तो छ ठाउँ। ल हामी हेर्न सक्छौँ हजुर एकदमै। के मलाई साथीहरूले छोडे तापनि म हिँड्दैछु एकदमै। ल मान्छेहरूको पनि थुप्रै आवत जावत हुने रहेछ यो नयाँ सालमा। थुप्रैजना आउने जाने, गाडी लगायत बाइकको आवाजहरू एकदमै ज्यादा आइरहेको छ। यसरी हामी आउँदैछौँ। रमाइलो छ यो डाँडा चार राते भन्ने एरियामा।
यति बेला पुगेका छौँ। ल, वाह, रमाइलो रमाइलो। तल आउनु हुँदैछ टोलीहरू। यो रुखको फेदमा फेरि आइपुगेँ। अचम्मको रुख रहेछ यो, माथि हेर्दाखेरि। ल, उहाँहरू आउनुहुँदैछ। क्यामेरामा कैद हुनुभयो हजुरहरू होइन? यो रुख चाहिँ अचम्मकै लाग्यो। ल, माथि पात छैन, सुकेर हिउँले खक्टिएको हुनसक्छ। अवस्था नाजुक छ यहाँनिर, लेक लागेर है, लेक लागेर अवस्था नाजुक छ। यहाँ पनि लेक लागेर अवस्था नाजुक छ। ल, हामी हिँडिरहेका छौँ। हजुरहरू कहाँबाट हुनुहुन्छ? यसो बोलिदिनु न।
हामी पाँचथर फालेलुङ 5 प्राङबुङबाट।
प्राङबाट हो।
हजुर,
अनि कति बेला आउनुभएको?
बिहान 8 बजी।
8 बजी।
हजुर।
ए ल, आज चाहिँ नयाँ वर्षको शुभकामना है हजुरहरूलाई। ल, हाम्रो भाइहरू
धन्यवाद।
धन्यवाद।
कहाँबाट?
पाँचथर फालेलुङ 5।
5 प्राङबाट। ल, रमाइलो गर्नु ल, एकदम नयाँ वर्षको रमाउनुहोस् उमङ्गका साथ है, निराश नहुने जिन्दगी आज कि भोलि होइन। ल, यस्तो छ अवस्था। वाह, मलाई सास बढेको छ, किनभने लेखमा चाहिँ लेख लाग्छ अरे, लेख लाग्छ अरे। निकै लेख लाग्दो रहेछ नि। ल, हाम्रो सरहरू कस्तो लागिरहेछ नि?
टोली
यसो नयाँ वर्षको शुभकामना हजुरहरूलाई।
एकदम रमाइलो लागिरहेछ। चिसो
चिसो के लिनुभएको यो टोस?
यो खाजा सरलाई दिनु चिसो
ए होइन, म चिसो खाँदिनँ, चिया चाहिँ खानु मन छ। कहाँबाट हुनुहुन्छ हजुरहरू?
फालेलुङ 2।
फालेलुङ 2 भने एक तिनबाट हो।
हजुर,
ए ल, एकदमै नयाँ वर्षको हजुरहरूलाई शुभकामना है।
धन्यवाद।
तपाईँहरूलाई पनि।
एक तिन कुन गाउँ? खुङ्गा
हाम्रो एक तिनै हो।
पञ्चमुखी।
कि जरिङ्गे?
जरिङ्गे।
पञ्चमुखी।
पञ्चमुखी।
हजुर,
ए ल ल, हामी छिमेकी रहेछौँ। ल है, ल एकदमै खुसी लाग्यो हजुरलाई पनि भेटेर। म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु है। ल, यस्तो छ, लेक लागेर भुत्तुकै सुतिएको थियो नि त सर, के भयो?
भुतुक्कै टाउको दुखेर यहाँ फालेलुङको डाँडामा हावा सरर हुँदा हावा सररले चाहिँ
हजुर, यो बाइक पनि ल्याइपुऱ्याएछ है,
टाउको सरर बनाएर दुखेर हेर्नु भयो प्रभु।
टाउको सरर भयो।
के गर्नु प्रभु उपाय?
तपाईँलाई म अहिले तातो चिया किनिदिन्छु ल।
हजुर, हो हजुर, हवस्।
है हजुर, ओके। हाम्रो चाहिँ बाटो हुँदैन, किनभने हामी चाहिँ प्राकृतिकसँग रमाउन आएको छौँ।
चौरीका दुधसँग खानु है।
यस्तो चट्टानहरू चढ्दैछौँ है हजुर, यस्तो चट्टान चढ्दैछौँ कि यो सगरमाथा जानलाई पनि यो ट्रेनिङ गर्नुपर्छ। म यति बेला सुशीला चामलिङसँग भेट भएको छु। हजुरलाई कस्तो लागिरहेछ चामलिङजी?
रमाइलो लागिरहेछ होइन?
हो, पारिपट्टि मान्छेहरू हिँडिरहेको छ, हामी उकालो चढिरहेका छौँ चामलिङजीसँग। लेख लागेको अवस्था भएको छ। मलाई चिया किनिदिनु पर्यो है। ल
चक्लेट चिया कफी पनि पाउँछ जस्तो छ हौ।
हो, मलाई हिँड्नु मन परेको छ है, मलाई हिँड्नु मन परेको छ। जिन्दगीमा कहिलेकाहीँ रमाउनु मन परेको छ। साहित्य पनि यसरी फुर्दो रहेछ। मेरो बाङदेल बहिनीको बसाइ हेर्नुहोस्, एकातिर नेपाल एकातिर भारतको पिलरमा बसिरहनु भएको छ। भारत नेपाल, कता नेपाल बहिनी?
नेपाल यता, भारत यता।
ए हो, ए ल हस्। यो चार राते फालुटमा चाहिँ चौरी महोत्सवमा आएका छौँ र म आज 82 सालको यो पावन घडीमा चाहिँ निकै आनन्द लागिरहेको छ, खुसी लागिरहेको छ। यति रमाइलो डाँडाकाँडाहरू चाहिँ देख्न पाउँदा मन फुरुङ्गै भएको छ। त्यो पर क्यामेराले क्याप्चर गर्नुहोस् त त्यो रुखहरू कस्तो है, एक खालको राम्रो छ, दामी छ, त्यो छ है। अनि आवत जावत बढिरहेको छ, आवत जावत बढिरहेको छ।